नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 92 पुग्यो। 36 जना बेपत्ता, सरकारद्वारा राहत प्याकेज घोषणा। एक हप्ताभित्र गठबन्धन सरकार ढाल्न सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारका काम टिप्पणी गर्न पनि लायक नरहेको प्रतिक्रिया। कोभिड महामारी थप एक वर्ष अर्थात् सन् 2022 सम्म लम्बिन सक्ने विश्व स्वास्थ्य संगठनको भनाई। गरिब देशहरूले अझै खोप नपाएकोमा चिन्ता व्यक्त। अब समाचार विस्तारमा। विगत केही दिनदेखि परेको वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परी बुधबार साँझसम्म 92 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयका अनुसार अहिलेसम्म 36 जना बेपत्ता छन्। सबैभन्दा बढी पाँच थरमा 24 जनाको मृत्यु भएको छ भने 8 बेपत्ता र 6 जना घाइते भएका छन्। यस्तै डोटीमा 15 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। इलाममा 13 जनाको मृत्यु, 3 जना बेपत्ता र 2 घाइते भएका छन्। यस्तै बझाङमा 7 जनाको मृत्यु, 21 बेपत्ता, हुम्लामा 7 जनाको मृत्यु, धनकुटामा 6 जनाको मृत्यु, 5 घाइते, सुनसरीमा 5 जनाको मृत्यु, बैतडीमा 4 जनाको मृत्यु र 2 घाइते भएका छन्। यस्तै उदयपुरमा 2, डडेलधुरामा 2, मोरङमा 1, भोजपुरमा 1, कपिलवस्तुमा 1, कैलालीमा 1, कालीकोटमा 1, सोलुखुम्बु र प्युठानमा पनि एक एक जनाको मृत्यु भएको छ। सरकारले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत र क्षतिपूर्ति दिने निर्णय गरेको हो। बैठकले परिवारको एकजना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख रुपैयाँ र एकजनाभन्दा धेरैको मृत्यु भए प्रति व्यक्ति थप 1 लाखका दरले एकद्वार नीतिबाट राहत दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै बाढी पहिरोबाट प्रभावित भई आवास वा खाद्यान्नबाट वञ्चित हुन पुगेको परिवारमध्ये 5 जनासम्मको परिवारलाई 15,000 र सोभन्दा बढी सङ्ख्या भएको परिवारलाई 20,000 नगद तत्काल उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। यस्तै बाढी पहिरोमा परी घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने र अवरुद्ध सडक, विद्युत र सञ्चारलाई सुचारू गर्ने निर्णय गरेको छ।
परी घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। सम्बन्धित मन्त्रालयहरूले विपदबाट भएको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने। महत्त्वपूर्ण संरचनाहरू जस्तै सडक, पुल, दूरसञ्चार, विमानस्थलको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउने।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 8औं बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो र डुबानबाट हराइरहेकाको उद्धार, प्रभावितलाई राहत तथा घरबारविहीनको पुनर्स्थापनामा लाग्न निर्देशन दिएका छन्। बैठकमा अर्थ मन्त्रालयबाट बजेट व्यवस्थापनमा कुनै कमी हुन नदिने प्रतिबद्धता आएको छ। पैसा रकमान्तर गरेरै भए पनि राहत, उद्धार तथा पुनर्स्थापनामा परिचालन गरिने जनाइएको छ। परिषद बैठकले हराइरहेकाको खोजी गरी उद्धार, राहत तथा पुनर्स्थापना कार्यक्रमलाई तीव्रता दिने निर्णय पनि गरेको परिषदका सदस्य सचिव तथा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिए।
गएको 3 दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार, राहत, पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीहरू टिमहरू बाँडिएर सबै नेपालका सबै भूभागहरूमा जहाँ बढी विपदहरू घटनाहरू घटे ती ठाउँहरूमा हामीहरू परिचालन हुने र त्यहाँ हामीहरूले तत्काल बासहरू जसको क्षति भएको छ त्यहाँको सेल्टरहरू बनाउने, त्यहाँको घरहरू पुनर्निर्माण गर्ने।
धेरै धानबाली समेत नष्ट भएकाले प्रारम्भिक क्षतिको आकलन गरी किसानलाई राहत दिने निर्णय पनि गरिएको छ। क्षतिको विवरण सङ्कलन गरेपछि मात्रै राहत कति दिने भन्ने निर्णय गरिने भएको छ। विवरण सङ्कलनको जिम्मा कृषि मन्त्रालयलाई दिइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले चाहे वर्तमान सरकार एक हप्तामा ढल्ने दावी गरेका छन्। काठमाडौँमा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले चाहेमा एक हप्ताभित्र सरकार ढाल्ने दावी गरेका हुन्।
त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो यदि सङ्गठन छैन भने। देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको भरोसा गरेको पार्टी सङ्गठन त्यो हामीसँग मात्रै छ। अरू पार्टीहरू हडबडा छ।
ओलीले अर्ली इलेक्सन भए आफूहरू मान्न तयार रहेको पनि बताए।
यी च्याखे रह्यो भने फेरि गठबन्धन भने एउटा गर्यो। लडाइँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा छ। आइडियोलोजिकल वैचारिक अनेक हिसाबको लडाइँ, साङ्गठनिक लडाइँ पनि हाम्रा बिचमा छ। अनि कसैलाई भने जस्तो भएन भनेदेखि पार्टी फोड्यो अनि गएर एउटाको पुच्छर समात्यो अनि च्याखे थाप्यो। यो च्याखेहरूलाई चाहिँ नै अन्त्य गरिदिनुपर्छ। जसको हातमा नायबी छ पर्दा पछाडि छ के भन्नु, जो अगाडि छ बिचरा अर्काले चलाएको नायबीमा चलेको छ के भन्नु।
साँठगाँठ नगरिकन आगामी चुनावमा अन्य दलले एउटा वडा पनि जित्ने अवस्था नरहेको उनको भनाइ छ। अध्यक्ष ओलीले कङ्ग्रेस आउँदो चुनावमा आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि कङ्ग्रेससँग नागरिकमा जाने कुनै मुद्दा नरहेको बताए। अध्यक्ष ओलीले बाटो बिराएकालाई एमालेको ढोका सदैव खुल्ला रहने भन्दै माधव नेपाललाई भने एमालेमा कुनै ठाउँ नरहेको बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिड महामारी थप एक वर्ष अर्थात् सन् 2022 सम्म लम्बिन सक्ने जनाएको छ। WHOका वरिष्ठ चिकित्सक डाक्टर ब्रुस आयलबर्डले कोभिड महामारी आवश्यकताभन्दा एक वर्ष लामो समयसम्म रहने बताएका हुन्। गरिब देशहरूले पर्याप्त मात्रामा खोप नपाएकाले महामारी लम्बिने उनको भनाइ छ। अफ्रिकामा कुल जनसङ्ख्याको 5% भन्दा कमले खोप लगाएका छन्। अन्य महाद्वीपमा भने 40% भन्दा बढीले खोप लगाएका छन्। बेलायतले 10 करोडभन्दा बढी खोपहरू विभिन्न देशहरूलाई बाँडेको छ। बेलायतले थप खोप बाँड्ने प्रतिबद्धता समेत जनाएको छ। अब खेलकुद समाचार। श्रीलङ्काले ICC T20 विश्वकप क्रिकेटमा लगातार दोस्रो जित निकाले। समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 92 पुग्यो। 36 जना बेपत्ता, सरकारद्वारा राहत प्याकेज घोषणा। एक हप्ताभित्र गठबन्धन सरकार ढाल्न सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारका काम टिप्पणी गर्न पनि लायक नरहेको प्रतिक्रिया। कोभिड महामारी थप एक वर्ष अर्थात् सन् 2022 सम्म लम्बिन सक्ने विश्व स्वास्थ्य सङ्गठनको भनाई। गरिब देशहरूले अझै खोप नपाएकोमा चिन्ता व्यक्त। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।